यो कार्यक्रममा जुन विषय छ, यो विषयका बारेमा छोटो मैले प्रश्नता मात्रै आफ्नो अभिव्यक्तिको रूपमा राख्न चाहन्छु। किन विशेष महाधिवेशन आवश्यक पर्यो आज? यो परिस्थिति हामी सबैलाई विदितै छ। भदौ 23-24 को जुन आन्दोलन भयो, प्रदर्शन भयो, जुन खालका घटनाहरू भए, त्योबाट हिजोको सरकार ढल्यो, हिजोको प्रतिनिधि सभाको संसद ढल्यो, हिजोको सत्ताका कुकृतिहरू ढले, धेरै विसङ्गतिहरूका विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा, न्यायका पक्षमा, हिजोको कुशासनका विरुद्धमा युवाहरूले, जेनजी पुस्ताले, नवयुवाहरूले भावना व्यक्त गर्नुभयो। त्यो भावनाले नयाँ परिवर्तन ल्यायो। त्यो परिवर्तन पछिको यो परिस्थिति हाम्रा लागि राष्ट्रिय राजनीतिमा नेतृत्व गरिरहेको कांग्रेसका लागि असाधारण परिस्थिति हो। यो असाधारण परिस्थितिमा सामान्य गतिविधि गरेर, नियमित गतिविधि गरेर, सामान्य खालका क्रियाकलापहरू गरेर, कार्यक्रमहरू दिएर सङ्गठनलाई अगाडि बढाउन सकिन्न भन्ने निष्कर्षका साथ विशेष महाधिवेशनका निम्ति हाम्रो यो अभियान सुरु भएको हो। यो अभियानको दौरान एक महिनाभन्दा बढी भइसक्यो हस्ताक्षर अभियान सुरु भएको। हामीले दर्ता गरेको पनि करिब एक महिना हुन लागिसक्यो। हामीले 60 दिन बाँकी भनेका छौँ, एक महिना नै भयो। 29 गते दर्ता गरेका हौँ। दर्ताका लागि पनि हामीले लामो प्रतीक्षा गरेका हौँ केन्द्रीय समितिको बैठकको। त्यस अगाडिदेखि यो अभियान सुरु भइसकेको थियो। के का लागि त, किन विशेष भन्ने सन्दर्भमा नियमित अधिवेशन हुने हामीले कुनै छाप छन्द यो परिस्थितिमा पनि देखेनौँ। नयाँ परिस्थितिलाई, असाधारण परिस्थितिलाई मूल्याङ्कन गरेर, आत्मबोध गरेर, आत्मसात गरेर नेतृत्व अगाडि बढ्ने कुनै छनक, कुनै सङ्केत हामीले पाएनौँ। तसर्थ विदेश महाधिवेशनमा जानुपर्छ हामीले भनेका हौँ। नियमित महाधिवेशन पनि नहुने, विशेष पनि जान डराउने जुन परिस्थिति अहिले निर्माण भएको छ। हिजो मात्रै केन्द्रीय समितिमा महामन्त्री गगन थापाले पनि त्यो विषयमा प्रश्न पार्नुभएको छ। मैले धन्यवाद दिन चाहन्छु। विश्वप्रकाश शर्माले पटक पटक आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुभएको छ। केन्द्रीय सदस्य मधु आचार्य लगायतले यो विषयमा आफ्ना धारणाहरू केन्द्रीय समितिमा प्रष्ट रूपमा राख्नुभएको छ। धेरै केन्द्रीय सदस्यहरूले अब परिस्थिति यस्तै हो भने विशेषमा जानुपर्छ भन्ने भएर पनि विशेषको कुरा राख्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। तर हाम्रो यो विशेष के का लागि भन्ने सन्दर्भमा हामीले 3 बुँदे विषयको आवश्यकता विषयमा प्रश्न पारेका थियौँ। 4 बुँदे सङ्कल्प र प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ। त्यो मैले यहाँहरूलाई सरसर्ती राख्न चाहन्छु संक्षेपमा कि हामीले विशेष के का लागि भन्दा जुन जेनजी आन्दोलन भयो, जुन भावना प्रकट भयो र हामी पार्टीभित्र र बाहिरका युवाहरूको पनि जुन भावना छ, जेनजी मात्रै होइन, समग्र जनताको जुन भावना छ त्यो भावनालाई प्रतिनिधित्व गर्ने गरी, त्यसलाई समेट्ने गरी अब हामीले नयाँ नीति बनाउनुपर्छ। त्यो नीति निर्माणका लागि विशेष अधिवेशनले मात्रै गर्न सक्छ। त्यो परिस्थिति निर्माण भएको छ भनेर विशेष अधिवेशन चाहिन्छ भनेका हौँ। हामीले पार्टीमा नीतिगत परिवर्तनलाई जोड दिनका लागि विशेष महाधिवेशन चाहिन्छ भनेका हौँ। नेतृत्व जुन ढङ्गको छ, अहिलेको आक्रोश, अहिलेको जनतामा फैलिएको वितृष्णा र असन्तुष्टि नेतृत्वको कारणले पनि हो, नेतृत्वको प्रवृत्तिले पनि हो, नेतृत्वको गतिविधिले पनि हो, क्रियाकलापले पनि हो। तसर्थ अहिले भएको मूल नेतृत्वहरू परिवर्तन नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। हामीले फागुन 21 को निर्वाचन पनि सामना गर्न सक्दैनौँ, पार्टीका अरू गतिविधि पनि सामना गर्न सक्दैनौँ। तसर्थ नेतृत्व परिवर्तन अपरिहार्य छ भनेका हौँ। उदाहरणका रूपमा मैले प्रश्न पार्न चाहन्छु, आज क्रियाशील नवीकरण एकदम थोरै भयो भन्ने छ। महामन्त्रीज्यूले त्यसको पनि आँकडा दिनुभएको छ, 6 लाख बढीले नवीकरण गर्नुभएको छ। हिजोको परिस्थितिमा गरिएको, अब बाँकी धेरैले यही नेतृत्व रह्यो भने यथास्थितिमा त्यो नवीकरणलाई अगाडि बढाउँदैनन् र हामी नयाँ क्रियाशील सदस्य वितरण गरेर नयाँ अधिवेशन भन्नेहरूलाई जवाब दिन चाहन्छौँ। कुन अनुहार लिएर जानुहुन्छ र को मान्छे पार्टीमा आकर्षित भएर यो अवस्थामा नेपाली कांग्रेसको क्रियाशील लिन्छ? तसर्थ नेतृत्व परिवर्तन अपरिहार्य छ। नेतृत्व परिवर्तन र नीति परिवर्तनपछि मात्रै हामीले सोचे जस्तो पार्टीमा हामीले आकर्षण बढाउन सक्छौँ। त्यो आकर्षण सहितको त्यो नेतृत्व र नीति लिएर हामी वडादेखिको अधिवेशन गर्छौँ। नयाँलाई वञ्चित गर्नका लागि यो विशेष महाधिवेशन होइन, त्यो नयाँलाई धेरैभन्दा धेरै ठाउँ दिनका लागि हो। त्यसका लागि हामीले भनेका छौँ कि सङ्गठनमा नीति निर्माणसँगै पार्टीको रूपान्तरण, पार्टीमा विधानमा सुधार र पुनर्संरचना पुनर्गठन गर्ने कुरा मुद्दाका रूपमा चौथो बुँदामा उठाएका छौँ। यसको अर्थ हो पार्टीको अहिलेको विधानले अहिलेको पार्टीको सङ्गठनको संरचनाले र यो हाम्रो ढाँचाले सही ढङ्गले चुस्त दुरुस्त सङ्गठनले काम गर्न सकिरहेको छैन। यो परिस्थितिमा हामी यसमा पुनर्संरचना चाहन्छौँ, पुनर्गठन चाहन्छौँ। त्यसका लागि विशेष महाधिवेशन चाहिएको। त्यो पुनर्संरचनाभित्र, पुनर्सङ्गठनभित्र, पुनर्संरचनाभित्र नयाँ युवकहरू पनि एउटा हुनुहुन्छ, जेनजी पुस्ताको युवाहरू। पार्टीभित्र हामी जस्ता अरू धेरै युवाहरू पनि उठाउँछौँ, युवा मात्रै होइन परिपक्व मान्छे पनि उठाउँछ। अहिले चार पुस्ताका काङ्ग्रेस हामी छौँ भन्ने कुरा केन्द्रीय समितिमा परिपक्व नेताहरूले, वयोवृद्ध नेताहरूले राख्नुभएको छ। उहाँहरूको विचारमा सम्मान गर्दै, तर त्यो चार पुस्तामा जसले बोलिरहनु भएको छ, तपाईँको पुस्ताको गाउँको छिमेकी काङ्ग्रेसको क्रियाशील या शुभचिन्तकले के भनिरहेको छ, तपाईँबाट अब चल्दैन, मेरो पुस्ताका मेरा साथी सहकर्मीबाट अब पार्टी चल्दैन। नयाँ युवक चाहिन्छ, नयाँ विचारको युवक चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ। त्यो नेतृत्व अहिले यो अभियान चलाउने युवाहरूले गर्न सक्छन्, पार्टीभित्र यसको वकालतमा बोल्ने नेताहरूले गर्न सक्छन् भनेर त्यो 80-85 वर्षको वृद्ध आमाले बुबाले पनि हामीलाई आशीर्वचन र प्रेरणा दिनुभएको छ, तपाईँहरूलाई जवाब दिनुभएको छ। आफ्नो छिमेकको भाइ भतिज नाति नातिनीलाई सोध्नु होला, तिनले के भन्छन्, तिनको आवाज बोकेर केन्द्रीय समितिबाट निर्णय गर्नुहोला। तिनीहरूले आज तपाईँको पुस्ताको यो असक्षम साबित भइसकेको नेतृत्व चाहनु भएको छैन। उहाँहरूले जे गर्नुभयो त्यो कुराप्रति सम्मान व्यक्त गर्दै, उहाँहरूको सम्मानजनक बहिर्गमन गर्दै विशेषबाट नयाँ नेतृत्व चाहनु भएको छ। त्यो नेतृत्वले निर्वाचन पनि हाँक्न सक्छ, पार्टीलाई पनि सही ढङ्गले चलाउन सक्छ। यति कुराहरू राख्दै हामीले जुन मुद्दाहरू राखेका छौँ योभन्दा धेरै कुराहरू नगरिकन एउटा ऐतिहासिक सन्दर्भ मात्रै मैले कोट्याउन र जोड्न चाहन्छु। जुन विशेष महाधिवेशन विधानमा व्यवस्था गरिएको छ, धारा 17 को 2 मा जुन व्यवस्था गरिएको छ त्यसमा पनि 40% हस्ताक्षरकर्ताको जुन व्यवस्था छ त्यो अन्तर्गत अहिले विशेष महाधिवेशन हुँदैछ। तर इतिहासमा 2014मा जेठ 10-11 गते विराटनगरमा सुवर्ण शमशेरले आफैले नेतृत्व गरेर विशेष महाधिवेशन सम्पन्न गराउनु भएको थियो र नेतृत्व आफूले लिनुभएको थिएन, विश्वेश्वर प्रसाद कोइरालालाई सुम्पिनु भएको थियो। आफै सभापति भएर 2014मा जुन विशेष महाधिवेशन आह्वान गरेर बोलाएर सुवर्ण शमशेरले सम्बोधन गरेर भन्नुभएको थियो, त्यति अंश पढेर मैले बिदा हुने अनुमति चाहन्छु कि त्यति बेला सुवर्ण शमशेरले सम्बोधन गर्दा भन्नुभएको थियो, नेपाली काङ्ग्रेसले अहिले फेरि एउटा अर्को महत्त्वपूर्ण जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्ने परिस्थिति आएको छ। नेपाली काङ्ग्रेसको निमित्त यो 2007 को जस्तै महत्त्वपूर्ण परिस्थिति हो, जहिले हामीले बन्दुक बोकेर हामी एकतन्त्रीय राणा शासनको विरुद्धमा लडेका थियौँ। अब बन्दुक नबोकी शान्तिपूर्ण रूपमा हामीले प्रजातन्त्रको लडाइँ लड्नुपर्ने भएको छ। यो लडाइँमा हामीले हार्यौँ भने त्यो क्रान्तिको उपलब्धि पनि समाप्त हुनेछ। त्यसैले यो लडाइँ हाम्रा निमित्त झन महत्त्वपूर्ण छ। क्रान्ति गरेर लडाइँ जित्नुभन्दा शान्तिपूर्ण तवरले लडाइँ जित्न गाह्रो हुन्छ। हाम्रो यो शान्तिपूर्ण लडाइँ निर्धारित समयमा चुनाव गराउन सरकारलाई बाध्य गराउने अहिले जस्तै र चुनावमा विजय हासिल गर्ने र त्यसको निमित्त सक्षम र गतिशील डाइनामिक नेतृत्वको आवश्यकता छ। त्यसै कारण सभापति पदबाट मैले आफूले राजीनामा गर्ने निर्णय गरिसकेको छु र त्यो पद अब फेरि साथी बीपी कोइरालाले सम्हाल्नुपर्छ भन्ने मेरो अनुरोध छ। यसरी सुवर्ण शमशेरले सम्बोधन गर्नुभएको थियो। त्यस पछाडि तत्कालीन समयको नेतृत्व सम्हाल्दै गरेको बीपीले गरेको सम्बोधनको उद्धरण म सुनाउन चाहन्छु। साथी सुवर्णजी अहिले हाम्रो पार्टीको सभापति पदमा हुनुहुन्छ। यो पदबाट उहाँले राजीनामा दिएर अर्को सभापतिको चयन गर्ने उहाँले विशेष महाधिवेशन बोलाउनु भएको छ। यसैले सुवर्णजी पार्टी र गणतन्त्रको हित बाहेक अरू केही चाहनुहुन्न, पार्टी र लोकतन्त्रको हित बाहेक अरू केही चाहनुहुन्न भन्ने कुरालाई अझ पुष्टि गरेको छ। उहाँको यो चाहनालाई केवल यो घटनाले मात्र होइन, अरू अनेक घटनाक्रमले मैले राम्रोसित चिन्ने अवसर पाएको छु। उहाँले विशेष महाधिवेशन बोलाएर राजीनामा गर्ने कुरा बताउनु भयो, त्यसैले मलाई स्तब्ध पार्यो। कतै हाम्रो सहयोगको अभाव होला, फर्किएको त होइन भन्ने पनि मलाई लाग्यो। तर मनमा एउटा कुरा राखेर मुखले अर्को कुरा भन्ने मानिस उहाँ होइन। उहाँले यसबारेमा सबै कुरा गरिसकेपछि पनि मैले भनेको थिएँ, तपाईँ सभापति पदमा नआउनुहोस्, म भोलि सभापति सर भए सरह नै काम गर्नेछु, तपाईँ आफ्नो कार्यकाल पुरा गर्नुहोस्। अनेक तर्क दिएर उहाँले त्यो मान्नु भएन। मैले बडो असजिलो अवस्थामा उहाँको यो प्रस्ताव मन्जुर गर्नुपर्ने परिस्थिति निर्माण भयो। हामी विशेष महाधिवेशनमा भेला भएका छौँ।
र यो मलाई सभापति बनाउन उहाँले प्रस्ताव गर्नुभएको छ। मलाई सभापति पदमा राख्ने महाधिवेशनभन्दा बढी सुवर्णजीको पार्टीप्रतिको निस्वार्थ सेवाको सम्मान गर्ने महाधिवेशन हो। सुवर्णजीले मलाई पार्टीको सभापति बन्ने प्रस्ताव गरेर पार्टीप्रतिको दायित्व र उहाँप्रतिको कृतज्ञताको बोझ बढी मलाई थपिदिनु भएको छ। निर्धारित मितिमा चुनाव भयो भने अब 4 महिनाभित्रमा हामीसँग समय छ। 1 महिनापछि मोर्चाले हिँडडुल गर्न पनि हुँदैन, सजिलो छैन। बडो युद्ध स्तरमा वार फुटिङमा चुनावको तयारी गर्नुपर्छ। यो महाधिवेशनमा सबै जिम्मेवार साथीहरू आउनुभएको छ। यहाँबाट फर्केर जाँदा तपाईँहरू सबैले आफ्नो जिल्ला र आफ्नो क्षेत्रको जिम्मेवारी कसरी पुरा गर्ने त्यो अठोट लिएर फर्किनुहोला भनेर बिपीले सम्बोधन गर्नुभएको थियो। यति अंश मैले सुनाएँ र त्यो नेतृत्वको संस्कारबाट हुर्किएका अनुप्राणित हामीहरूले आजको नेतृत्वबाट त्यो उचाइ त्यो गरिमाको अपेक्षा नगरे पनि केही न केही अनुसरण गरेर तपाईँहरूले मिलेर जानुहोस्, अधिवेशन सम्पन्न गर्नुहोस् भनेर सभापतिज्यूले भन्नुभएको वाक्यांशलाई टेकेर उहाँलाई फेरि मिटिङभित्र भित्राउने वा निर्णय प्रक्रियामा भित्राउने होइन, उहाँलाई सम्मानको कक्षसहित बाहिरै राखेर उहाँको पनि शुभकामना लिएर, उहाँको पनि शुभेच्छा लिएर विशेष महाधिवेशन गरेर नेतृत्वप्रतिको जुन आकांक्षा उहाँले व्यक्त गर्नुभएको छैन होला, तर उहाँलाई पनि महसुस छ त्यो गर्ने वातावरण निर्माण गर्न अहिलेको केन्द्रीय समिति र नेतृत्व लाग्नुपर्छ। यही आग्रह गर्दै साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।